यहाँ चाहिँ अब हाम्रो दाइले चाहिँ हातैले मार्ने यहाँनिर भन्दै हुनुहुन्छ।
यहाँ सिकारी हुनुहुन्छ।
हेर्नु यहाँनिर। खै त हल्दैन।
हल्न हल्लिँदैन।
खै त। ऊ, झन् यो खालको त। हाम्रो ब्याकग्राउन्डमा हाम्रो गाडी छ, हाम्रो कम्पनीले हामीलाई प्रोभाइड गर्नुभएको यही हो। हाम्रो यता यी ड्राइभर यहाँ हुनुहुन्छ। हाम्रो यता ड्राइभर यहाँ दुईजना हामी ड्राइभर राखेको छौँ। जाडो छ, के गर्नु र, आएको छैन विदेशमा, यस्तै त हो नि अब।
लोकल खानुपर्ने हुन्छ सुप।
लोकल त अब आएको नभएपछि होला। दुइटा याया भालेको।
सक्यो, तिन भइसक्यो मेरो। बल्ल दुई भयो सक्यो। यो चाहिँ भर्खर आउँछ।
यति खर्च भयो, 1 लाख रुपियाँ खर्च भयो देखाउनु नि।
खै त नि भन्नु हुन त, कति खर्च भयो तपाईँको? कति खर्च भयो? हेलो साथीहरू, आज चाहिँ अब हामी भाले खाने भइरहेछौँ क्रोएसियामा। लगभग नेपालबाट आएकोदेखि लोकल कुखुरा खाइएको छैन। आज चाहिँ हामीले क्रोएसियामा किनेर यसको चाहिँ जस्ट नेपाली र यहाँ उस्तै उस्तै दाम हो। यो 10 युरो भनेपछि नेपाली लगभग 1400-1500, नेपालमा पनि यतिको त लगभग त्यति पर्छ। लगभग यो 3 केजी 4 केजी जति छ। हामी कति आएकोदेखि एक वर्ष जस्तो भयो। अब यहाँको ब्रोइलर कुखुरा त्यो पनि कस्तो हुन्छ नि, यहाँनिरको एकदम पानीमा त्यो धुँदा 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 गरेर त्यो फ्रिजिङ गर्दा गर्दा त्यो मासु राखेको मासु किनेर खानुपर्छ। त्यो भनेको एकदम त्यो आलु बरु मिठो हुन्छ होला, त्यो त्यति नमिठो हुन्छ। अब यो लोकल चाहिँ अब आज मौसम पनि 3-4 दिनमा पानी एकदम परेर चिसो छ, त्यो भएर चाहिँ आज हामीले साइज जुगाएको छौँ। चिसोलाई चाहिँ कटाउनुको लागि अब यसलाई काटेर मजाले अब खानेछौँ। म जस्ट देखाउने छु, हेर्दै गर्नुहोला भिडियो। भाले चाहिँ लास्टै छिपेको छ यो, लगभग 1 वर्ष 16 महिना कति पुगेको अरे। यसको छुरीहरू हेर्नु न यहाँ, यस्तो खतरा खतरा छ, यस्तो डेन्जर छ खुट्टाको नङहरू, यस्तो छिप्पट छ। भाले चाहिँ कडक छ, जाडोमा मजाले सुप हान्नुपर्छ।
अभी मजा आएगा ना भिडू।
लोकल कुखुरा यो भनेको अब यहाँ फेरि अब हामीले नेपाली स्टाइलमा बनाएर खाइयो भने चाहिँ एकदम मिठो हुन्छ नि त। अब यहाँको स्टाइलमा खायो भने त केही पनि मिठो हुँदैन, त्यही हो। यहाँ चाहिँ अब हाम्रो दाइले चाहिँ हातैले मार्ने यहाँनिर भन्दै हुनुहुन्छ।
यहाँ सिकारी हुनुहुन्छ।
त यो 16 महिने भालेलाई कतिको मार्नु सक्नु हुँदो रहेछ त, हेरौँ है त यहाँनिर। खै त हल्लेन।
हल्न हल्लिँदैन।
खै त।
कैसा लगा मेरा मजाक?
खै फेरि थप्नु पर्यो भने त।
दुई।
नहीं। झन् यो खालको त लु। झन् हिँड्छ त नि, दुई चोटि हानेर त नि।
35 वर्ष एक्सपिरियन्स खाएको छ यहाँ।
कस्तो मासु छ।
हाम्रो यहाँनिर राम्रो हुँदैछ।
मासु त के हो? दाँत त अनि कतिको बलियो छ केटा हो दाँत?
लोकल कुखुरा चाहिँ
यस्तो।
दाँत सकिन्छ।
जाडो छ, के गर्नु र, आएको छैन विदेशमा, यस्तै त हो नि अब।
लोकल खानुपर्ने हुन्छ सुप।
लोकल त अब आएको नभएपछि यसरी काम चलाउनु पर्ने हुन्छ।
यो गर्नु। कान्छा एकचोटि उ गर यो। टाउको यहाँ ठ्याक्क हुन्थ्यो। केटाले।
ठिक छ, यहाँ हाल न।
त्यस्तो धेरै होइन नि त दाइ। हल्का।
धेरै, धेरै।
एकजना यो गर न।
यस्तै छ, गाह्रो छ, दुःख छ। तर आगो जताततै यहाँ चाहिँ फुक्नु हुँदैन, तर अब हामी मारिहाल्छौँ यो आगो भनेको एकछिन भूतलाई डराउनुलाई मात्रै।
कराएको कराइ गर्दै। अनि यही आगोले हुन्छ नि। घुसाइ, घुसाइ।
यो भूतलाई डराउनुलाई मात्रै हो।
टाउको नै कति 500 ग्राम कति?
हाम्रो कुखुरा मार्नु हुने दाइ वहीँ हुनुहुन्छ, दुई मुड्की हानेर भगाउनु हुने।
के पो रहेछ?
कहाँ मारेकै छैन। बिहोस नि।
बिहोस कुखुरालाई उठाएर चाहिँ खेदाउने।
बिएस भएर राखेको कुखुरालाई अझै
यता हाम्रो ब्याकग्राउन्डमा हाम्रो गाडी छ, हाम्रो कम्पनीले हामीलाई प्रोभाइड गर्नुभएको यही हो। हाम्रो यता यी ड्राइभर यहाँ हुनुहुन्छ, हाम्रो यता ड्राइभर यहाँ दुईजना हामी ड्राइभर राखेको छौँ।
के ड्राइभर? म चाहिँ सेकेन्ड ड्राइभर है। यो खालको नपाउनु।
उल्टी सुल्टी हान्नुहुन्छ उहाँले त।
त्यो निकाल्नुपर्छ। राजेन्द्र मगर, राजेन्द्र मगर
त्यही हाम्रो नेपालबाट
नेपालबाट हायर गरेर यहाँ।
यहाँ होला दुइटा याया भालेको कम त मिठो हुन्छ यो याया। यहाँ चाहिँ यहाँको भाषामा चाहिँ याया भनेको गेडा हो नि फेरि।
कैसा लगा मेरा मजाक?
अन्डा, अन्डा गेडा होइन अन्डा।
अन्डाकोष, अन्डाकोष भन्छ।
अलिक ठुल्ठुलै होस्।
रातो मासु त के हो यस्तो?
त्यत्रो।
होइन दाइ, मासु यस्तो रातो कसरी हो?
त्यो पनि अलिक ठुल्ठुलो होस्। मासु काट्दै हुन्छ यहाँनिर हाम्रो टोलीहरू भाले।
यहाँ चाहिँ हो यो छ।
अर्ग्यानिक तरिकाले तपाईँको देखाउन यहाँ ढुङ्गाहरू, ढुङ्गा छ, यो ढुङ्गा हामीले किनेर ल्याएको छौँ। हेर्नु होला यो ढुङ्गाले अब यहाँ मिक्सरमा लगायो भने मजा हुँदैन, ढुङ्गाले किचाएर खाँदा एकदम मजा आउँछ। यसरी हान्नुपर्ने हुन्छ, पिन्नुपर्ने हुन्छ एकदम मेहनत लाएर। ढुङ्गाले पिनेको टेस्ट एकदम अर्कै हुन्छ। फेरि अब सिलौटा भनेको यही हो, चपिङ बोर्ड हो।
यो चाहिँ
3.5।
नुन हाल्दै हुनुहुन्छ हाम्रो कुकम्यान चाहिँ हाम्रो दाइ राम दाइ।
हाम्रो अब यहाँनिर खाना अब रेडी हुँदैछ।
पैसा कुन पैसा त त्यो रुलेट लिएर गइदियो, अनि त ल यति लाख ज्यानी अरे, यति लाख ज्यानी अरे, ल यति खर्च भएर 1 लाख रुपियाँ खर्च भयो भनेर देखाउनु नि बरु,
खाना रेडी भइसकेको छ यहाँ। लोकल भाले जिरा राइस,
खै त नि भन्नु हुन त कति खर्च भयो तपाईँको?
होइन? यहाँ
लोकल भाले विथ
कति खर्च भयो?
मेरो महिनामा 3 लाख रुपियाँ खर्च भयो।
बासमती राइस।
तपाईँ आफै स्वयं देख्नु भएको छ होइन?
चिज गर्ने।
यस्तो केमा चाहिँ खर्च भयो भने त घर पठाएर खर्च भयो होला नि।
घरमा पठाएर यो कसले खानु, यो कसले खानु, रुलेट कसले हान्नु,
हजुर,
रुलेट भन्ने त हामी सहयोगी हो जागिर गयो गयो जान्छ, गयो आइ आउँछ।
यो चाहिँ कुखुराको तिते,
तिते चाहिँ होइन हौ, मैले खाएको छु तिते चाहिँ।
तिते भनेको
तितो बनाएको त्यो कुखुरा भुइँचाको मसिनो पाक्ने हाम्रो गाउँमा एउटा राई छ कि राई खाने होइन, एउटा त्यो धरम छोरा बनेर खाने।
त्यही भुइँ लगाएको त्यो डढाउने हो, आगोमा डढाउने हो। प्राय छेत्री बाहुनहरूले खाँदैन, प्राय मतलीले खान्छ।
मैले खाएको छु तिते चाहिँ, मैले खाएको छु।
त्यो
त्यो मुनि यस्तो यस्तो दाबेर होइन, कोल्टे पारेर माथि माथि गर्दा होइन,
के हो? क्यामेरामा
आहा, सेम।
होइन केही फरक पर्दैन। यो त्यो के अरे म साउन्ड लाउँछु
भएन।
केही फरक पर्दैन।
First bite.
Video मात्रै आएको छ, साउन्ड छैन।
साउन्ड म्युजिक।
मुला उसलाई मात्रै पो लाग्यो यो खानु त।
म्युजिक ए साथी त्यो खालको के गरेको
त्यो मुनि यस्तो दबाएर होइन।
राणाको घुर्चुकले सबै छेका खान्छ भिडियोमा।
लोकल भालेको त छुट्टै हुन्छ।
तिमी जतिसुकै बोल न, ए आफ्नो भयो।
दामी छ।
सरला सरला भनेर म त सकेँ त।
सक्यो, तिन भइसक्यो मेरो बल्ल दुई भयो सक्यो।
अनि तिन सक्यो होइन होला।
यो चाहिँ भ्लगमा आउँछ है। होइन भनिन्छ तपाईँ धेरै फास्ट खाने मान्छे म हो, अनि तपाईँले मलाई भन्नुहुन्छ।
सानोमा हाल्नु मैले
एक प्याक हान्छ, हान न। राई ओ राई हान्थ्यो हान्थ्यो छ।
न। हजुर। के अरे? खाएको नहाल्नु राइसहरू लाग्छ।
राणा, ओ राणा, मालवा चिक्ने सब।
होइन, के
के पण्डित हो यार तिमीहरू यार, यो के भन्छ मगर पूर्वमा मगर छ।
मुखमै डढेर हाल्दो रहेछ। होइन यार।
नहाल्नुहोस् कि नहाल्नु न। ओहो,
खानु।
मासु त यो त उसको त्यो पाडाको छाला जस्तो छ है। छाला त छालाकै छाला त हेर्नु त, पाडाको छाला जस्तो छ।
अनि यत्रो छिप्पेको कुरा नि।
बाक्लो बाक्लो।
पुरै लामो छ र।
कति किलो त थियो? 3 किलोभन्दा माथि थियो कि
मासु नै रह्यो 3 किलो।
है? जोखेकै हो।
थियो होला, होइन थियो होला,
होइन, त्यसै
ए अन्दाजमा
अन्दाजले थियो होला, थियो होला।
त्यो छपार्ने
ठुलो ठुलै थियो है।
एक छपार्ने थियो मासु।
भोलि चाहिँ अब हड्डी कलारा हुनुपर्छ त्यसो।
यो मासु फ्राई चाहिँ गर्न बेस्ट होइन।
हेर्नु न यो छाला, यी
चिप्लो भयो।
पुरै यो छाला।